नमस्कार, म उज्जवल पौडेल। आज म तपाईहरुलाई कक्षा 9 को गणित विषय अन्तर्गत पाठ 2 को नाफा र नोक्सानसँग सम्बन्धित समस्याहरू हल गर्नेछु। ल अब हामी कक्षा सुरु गरौँ।
न्युटनले 12 दर्जन कापी रु 4320 मा किनेर ल्याएछन्। न्युटनको कस्ट प्राइस। उनलाई उक्त कापी आफ्नो पसलसम्म पुर्याउन रु 288 खर्च लागेछ। रु 5760 मा सबै कापीहरू बिक्री गर्न 5760 अर्थात् यो उसको सेलिङ प्राइसमा सबै कापीहरू बिक्री गर्न उनले एउटा कापीमा कति नाफा गर्नुपर्छ, साथै उनलाई कति नाफा गर्नुपर्छ र साथै उनलाई कापीको व्यापारमा कति प्रतिशत नाफा भयो पत्ता लगाउनुहोस्। प्रफिट पर्सेन्टेज कति नाफा गर्नुपर्छ प्रफिट निकाल्न र प्रफिट पर्सेन्ट निकाल्न भनिएको छ। र यसमा फेरि पनि हामीले सामान्य ऐकिक नियम अर्थात् युनिटरी मेथडको प्रयोगद्वारा यस हिसाबलाई हल गर्न सकिन्छ। र अब सुरु गरौँ। 12 दर्जन कापी भनिएको छ र एक दर्जन बराबर 12 हुन आउँछ। यसरी 12 दर्जन कापीको रु 4320 पर्दछ। यो नै कापीको कस्ट प्राइस रहेको छ र उक्त कापीलाई पसलसम्म पुर्याउन लाग्ने भाडा रु 288। यसरी भाडासहित कापीको क्रय मूल्य अर्थात् कस्ट प्राइस बराबर 12 दर्जन कापीको 4320 प्लस भाडासहित 288 बराबर रु 4608 हुन आउँछ। र यसरी उनले एउटा कापीमा कति नाफा गर्नुपर्छ अर्थात् हामीलाई एउटा कापीको क्रय मूल्य चाहिएको छ र एकवटा कापीको क्रय मूल्य कस्ट प्राइस बराबर रु 4608 र 12 दर्जन एक दर्जन बराबर 12, यसरी 12 दर्जन बराबर 12 इन्टु 12 अर्थात् 144 हुन आउँछ। र यसरी जम्मा कापीको सङ्ख्या भनेको 144 र रु 32 हुन आउँछ। र यसरी एउटा कापीको कस्ट प्राइस रु 32 हुन आउँछ। र अब भने फेरि पनि प्रश्नलाई हेरौँ। रु 5760 मा सबै कापीहरू बिक्री गर्न उनले एउटा कापीमा कति नाफा गर्नुपर्छ अर्थात् हामीलाई यहाँ कापीको सेलिङ प्राइस अर्थात् विक्रय मूल्य दिएको छ र 144 वटा कापीको विक्रय मूल्य अर्थात् सेलिङ प्राइस रु 5760 हुन आउँछ भने एकवटा कापीको विक्रय मूल्य अर्थात् सेलिङ प्राइस बराबर 5760 अपन 44 बराबर रु 40 हुन आउँछ। र यसरी एउटा कापीको क्रय मूल्य अर्थात् कस्ट प्राइस रु 32 र एउटा कापीको सेलिङ प्राइस अर्थात् विक्रय मूल्य रु 40 हुन आउँछ भने हामीलाई प्रश्नले नाफा निकाल्न सोधेको छ र नाफा अर्थात् प्रफिट बराबर प्रफिट अर्थात् नाफा बराबर सूत्र अनुसार selling price minus cost price हुन आउँछ र हामीलाई सेलिङ प्राइस 40 र कस्ट प्राइस 32 दिएको छ र सेलिङ प्राइस कस्ट प्राइस भन्दा धेरै भएकाले हामीलाई नाफा हुन्छ र सेलिङ प्राइस रु 40 माइनस कस्ट प्राइस रु 32, र यसरी रु 40बाट रु 32 घटाउँदा आउने सङ्ख्या भनेको रु 8 हुने गर्छ। र यसरी हामीलाई प्रफिट अर्थात् नाफा रु 8 हुने गर्छ। र साथै उनलाई कापीको व्यापारमा कति प्रतिशत नाफा भयो, अर्थात् प्रश्नले सोधेअनुसार हामीलाई नाफा प्रतिशत निकाल्नुपर्ने हुन्छ। र नाफा प्रतिशत अर्थात् प्रफिट पर्सेन्ट बराबर सूत्र अनुसार profit upon cost price into 100% बराबर हाम्रो प्रफिट रु 8 रहेको छ र यसरी कस्ट प्राइस रु 32 इन्टु 100%, यसरी 8 4 जा 32 र 4 25 जा 100। र यसरी प्रफिट पर्सेन्ट हाम्रो 25% हुन आउँछ। र यसरी हामीले कस्ट प्राइस र सेलिङ प्राइस दिएको खण्डमा यसबाट प्रफिट र प्रफिट पर्सेन्ट निकाल्न सफल भएका छौँ। र दोस्रो प्रश्नमा यदि एकजना मानिसले एउटा टेबल रु 1035मा बेच्दा उसलाई 15% नाफा भएछ, यदि सो टेबल 8% नोक्सान हुने गरी बेचेको भए कतिमा बेच्नु पर्थ्यो पत्ता लगाउनुहोस्। र यसरी यस हिसाबमा हामीलाई दुईवटा केसहरू दिएको छ। र पहिलो केसमा एकजना मानिसले एउटा टेबललाई बेच्दाको रकम भनेको अर्थात् उसको सेलिङ प्राइस रु 1035 हुन आउँछ र यसरी रु 1035मा बेच्दा उसलाई हुने नाफा प्रतिशत भनेको अर्थात् प्रफिट पर्सेन्ट भनेको 15% नाफा हुन्छ। यदि उसले सोही टेबललाई 8% नोक्सान अर्थात् लस पर्सेन्ट 8% हुने गरी बेचेको भए कतिमा बेच्नु पर्थ्यो अर्थात् उसको अबको नयाँ सेलिङ प्राइस कति हुनु पर्थ्यो निकाल्न भनिएको छ। र यस हिसाबलाई हल गर्दा हामीले दुईवटा केसहरूलाई लिनुपर्ने हुन्छ। र पहिलो केस भनेको त्यस मानिसलाई हुने नाफा प्रतिशत र दोस्रो केसमा त्यस मानिसलाई हुने नोक्सान प्रतिशत अर्थात् लस पर्सेन्ट गरी दुईवटा केसहरूबाट यो हिसाब गर्नुपर्ने हुन्छ। र यसमा प्रश्नलाई फेरि एकचोटि निहालेर हेर्दा हामीलाई यस प्रश्नले यो टेबलको क्रय मूल्य अर्थात् कस्ट प्राइस दिएको छैन र यसका लागि हामीले कस्ट प्राइसलाई एक्स भनेर मान्नुपर्ने हुन्छ। र सर्वप्रथम मानौ टेबलको क्रय मूल्य अर्थात् कस्ट प्राइस बराबर रु एक्स होस् र पहिलो केसमा अर्थात् पहिलो अवस्थामा कस्ट प्राइस बराबर रु एक्स रहेको छ र त्यस्तै सेलिङ प्राइस बराबर रु 1035 र प्रफिट पर्सेन्टेज हामीलाई 15% दिएको छ भने यसबाट हामीले कस्ट प्राइस पत्ता लगाउन सक्नेछौँ र जसको लागि सूत्र प्रयोग गरौँ र सूत्र अनुसार profit percent equals to SP minus CP by CP into 100% अथवा प्रफिट पर्सेन्ट हामीलाई 15 दिएको छ र SP 1035 minus cost price X upon X into 100%। यसरी दुईटा पर्सेन्टलाई हामीले काट्न सक्छौँ अथवा 15x बराबर 103500 माइनस 100x अथवा 100 माइनस 100x लाई हामीले यता प्लस 100x लेख्न सकिन्छ यदि यहाँबाट यता लाने हो भने, र 100x र 15x जोड्दा 115x हुन आउँछ अथवा x बराबर 115 र 900 हुन आउँछ। र यसरी कस्ट प्राइस बराबर रु 900 हुन आउँछ। र दोस्रो अवस्थामा हामीलाई लस प्रतिशत 8 दिएको छ र सेलिङ प्राइस निकाल्न सोधिएको छ भने कस्ट प्राइस बराबर फेरि पनि रु 900 नै हुने गर्छ, किनभने सोही टेबलको कस्ट प्राइस रु 900 नै हुन्छ। र यसरी फेरि पनि सूत्रको प्रयोगद्वारा लस पर्सेन्ट बराबर cost price minus selling price on cost price into 100% अथवा लस पर्सेन्ट हामीलाई 8% दिएको छ र कस्ट प्राइस सोही टेबलको कस्ट प्राइस रु 900 र सेलिङ प्राइस हामीलाई निकाल्नु पर्ने हुन्छ र कस्ट प्राइस बराबर 900 इन्टु 100% अथवा सरी पर्सेन्टलाई क्यान्सल गर्न सकिन्छ, 900 बराबर माइनस प्राइस र यो 100लाई हामीले यता भागा गरेर लेख्न सकिन्छ र दुईटा शून्य तलमाथि काटौँ अथवा 9 8 72 टु 900 माइनस SP2 अथवा एस सेलिङ प्राइस बराबर 900 माइनस 72 र 900 माइनस 72 गर्दा आउने सङ्ख्या भनेको 828 हुन आउँछ। र यसरी यदि सो टेबललाई 8% नोक्सान हुने गरी बेचेको भए रु 828 मा बेच्नुपर्ने हुन्थ्यो। र यसरी हामीले पहिलो अवस्था मार्फत सही टेबलको कस्ट प्राइस निकाल्यौँ र दोस्रो अवस्थामा सोही कस्ट प्राइसलाई राखेर हामीले सेलिङ प्राइस निकालेका छौँ र यसरी हामीले सेलिङ प्राइस निकाल्न सफल भएका छौँ। युवराजले दुईवटा घडीहरू रु 1980 का दरले बेचेछन्। यदि उनलाई एउटा घडीबाट 10% नाफा र अर्को घडीबाट 10% नोक्सान भएछ भने उनको जम्मा कारोबारमा हुने नाफा र नोक्सान निकाल्नुहोस्, पहिलो प्रश्न। र दोस्रोमा फेरि नाफा वा नोक्सानको प्रतिशत पनि हिसाब गर्नुहोस्। यसरी हामीलाई नाफा वा नोक्सान निकाल्नु पर्ने हुन्छ, अर्थात् प्रफिट अर लस। र यसै प्रफिट र लसलाई हामीले प्रफिट पर्सेन्ट अर लस पर्सेन्टमा रूपान्तरण गर्नुपर्ने हुन्छ। र यसरी यस हिसाबलाई हामीले फेरि पनि दुईवटा अवस्थाबाट हल गर्नुपर्ने हुन्छ। र पहिलो अवस्थामा उसलाई 10% नाफा भएको छ र दोस्रो अवस्थामा सोही मूल्यमा अर्को घडी बेच्दा उसलाई 10% नोक्सान भएछ भने अब भने हामीले दुईवटा छुट्टा छुट्टै अवस्था मार्फत यस हिसाबलाई हल गर्नुपर्ने हुन्छ। र पहिलो अवस्थामा युवराजको घडीलाई बिक्री गरिएको मूल्य अर्थात् सेलिङ प्राइस 1 भनौँ यसलाई रु 1980 र उसलाई घडीबाट प्राप्त हुने नाफा प्रतिशत अर्थात् प्रफिट पर्सेन्ट 10% रहेको छ भने अब भने हामीले पहिलो घडी किन्दाको मूल्य अर्थात् कस्ट प्राइस निकाल्नुपर्ने हुन्छ। र यसका लागि फेरि पनि सूत्रको प्रयोग गरौँ र सूत्र अनुसार प्रफिट पर्सेन्ट बराबर SP1 minus CP1 upon CP1 into 100%। यसरी प्रफिट पर्सेन्टको सूत्र अनुसार प्रफिट पर्सेन्ट हामीलाई 10% दिएको छ, 10% बराबर सेलिङ प्राइस 1980 माइनस कस्ट प्राइस हामीलाई निकाल्नुपर्ने हुन्छ र यसरी इन्टु 100% र प्रतिशत र प्रतिशतलाई हामीले काट्न सकिन्छ र यस CP1लाई 10ले गुणन गर्न सकिन्छ, इक्वल्स टु 198000 माइनस 100 CP1 र माइनस 100 CP लाई हामीले प्लस 10 CP सँग जोड्न सकिन्छ र आउने योगफल भनेको 110 CP 1 98000। यसरी CP1 बराबर 198000 अपन 110 गर्दा हामीलाई रु 1800 अर्थात् 1800 आउँछ। र यसरी पहिलो अवस्थाबाट हामीलाई कस्ट प्राइस रु 1800 अर्थात् 1800 हुन आउँछ। अब भने दोस्रो अवस्थामा फेरि पनि घडीको सेलिङ प्राइस अर्थात् विक्रय मूल्य रु 1980 र यसपटक भने युवराजलाई उक्त घडीबाट 10% नोक्सान भएछ अर्थात् लस पर्सेन्ट बराबर 10% र फेरि पनि यस घडीको हामीलाई कस्ट प्राइस निकाल्नुपर्ने हुन्छ। कस्ट प्राइस र फेरि पनि सूत्र प्रयोगद्वारा लस पर्सेन्ट बराबर cost price minus selling price upon cost price into 100% र लस प्रतिशत हामीलाई 10 दिएको छ बराबर र CP2 निकाल्नुपर्ने हुन्छ र SP2 हामीलाई 1980 दिएको छ र फेरि पनि अपन CP2 र 100%लाई हामीले यतापट्टि लेख्न सकिन्छ र प्रतिशत र प्रतिशतलाई काटौँ 10 दशम 100 र CP2 बराबर यसरी 10लाई CP2सँग गुणन गर्न सकिन्छ र फेरि पनि 10लाई 1980सँग गुणन गर्दा निस्किने योगफल भनेको 19,800। फेरि अब भने हामीले 19,800लाई यसरी प्लस र CP2लाई माइनसको रूपमा लेख्न सकिन्छ र 19,800 अपन 10 माइनस 1 9 हुन आउँछ र CP2 बराबर यसरी 19,800लाई 9ले भागा गर्दा निस्किने सङ्ख्या भनेको 2200 अर्थात् रु 2200 हुन आउँछ। र यसरी CP1 अर्थात् कस्ट प्राइस पहिलो अवस्थामा कस्ट प्राइस रु 1800 र दोस्रो अवस्थामा कस्ट प्राइस रु 2200 हुन आउँछ। र अब भने हामीलाई उनको जम्मा कारोबारमा हुने नाफा वा नोक्सान निकाल्नु पर्ने हुन्छ। उनको जम्मा कारोबारमा हुने नाफा वा नोक्सान निकाल्दा हामीले जम्मा उसको विक्रय मूल्य र दुवै घडीहरूको क्रय मूल्य अर्थात् कस्ट प्राइस थाहा पाउनु पर्ने हुन्छ। र यसलाई यहाँ लेख्यौँ, जम्मा सेलिङ प्राइस बराबर 1980 हामीलाई दिएको छ। 1980 इन्टु 2, दुईवटा घडीको बराबर 3960 र जम्मा कस्ट प्राइस बराबर 1800 प्लस 2200 बराबर 4000 हुन आउँछ। र यसरी हेर्दा कस्ट प्राइस सेलिङ प्राइस भन्दा धेरै भएकोले उनलाई यस कारोबारमा नोक्सान अर्थात् लस हुन्छ र लस बराबर cost price minus selling price अर्थात् 4000 माइनस 3960 बराबर रु 40 हुन आउँछ। र यसरी यस कारोबारमा युवराजलाई रु 40 नोक्सान हुन आउँछ। र यसै नोक्सानलाई यदि हामीले नोक्सान प्रतिशतमा रूपान्तरण गर्ने हो भने फेरि पनि सूत्र प्रयोग गरेर नोक्सान प्रतिशत अर्थात् लस पर्सेन्ट बराबर लस पन जम्मा कस्ट प्राइस इन्टु 100% र जम्मा यस कारोबारमा युवराजको नोक्सान अर्थात् लस रु 40 रहेको छ र यी दुईवटा कारोबारमा जम्मा कस्ट प्राइस अर्थात् क्रय मूल्य रु 4000 रहेको छ इन्टु 100% बराबर 100 र यसरी 100 एकान 100। यसरी उनको जम्मा लस प्रतिशत अर्थात् नोक्सान प्रतिशत 1% हुन आउँछ र यसरी युवराजलाई यस कारोबारमा जम्मा नोक्सान रु 40 र नोक्सान प्रतिशत 1% हुन्छ। अब भने म तपाईहरुलाई गृह कार्यको निमित्त तीनवटा प्रश्नहरू छोड्दैछु र पहिलो प्रश्नमा एउटा फोटोकपी मेसिन रु 60,000 मा बेच्दा 20% घाटा भएछ। उक्त मेसिनमा 12% नाफा कमाउन कतिमा बेच्नु पर्ला पत्ता लगाउनुहोस्। र दोस्रो प्रश्नमा हिराले एउटा कलम 15% नोक्सानमा बेचेछन्। यदि सो कलम उनले रु 3 बढी लिएर बेच्न सकेको भए उनलाई 5% नाफा हुने थियो। कलमको क्रय मूल्य कति होला पत्ता लगाउनुहोस्। र तेस्रो प्रश्नमा रहमानले प्रति कापी रु 60 मा 1200 वटा कापीहरू किनेछन्, जसमध्ये 300 कापीहरू छात्रवृत्तिका रूपमा दिएछन्। यदि उनले 5% नोक्सानमा बाँकी कापीहरू बेचेछन् भने प्रत्येक कापीको विक्रय मूल्य कति हुन्छ पत्ता लगाउनुहोस्। र यी तीनवटा गृह कार्यहरूको साथै आजलाई म बिदा माग्छु। यदि तपाईहरूसँग कुनै पनि सल्लाह वा सुझावहरू छन् भने हामीलाई भन्न नबिर्सनुहोला। हाम्रो इमेल ठेगाना रहेको छ learning@dowork.edu.np। हस्त, धन्यवाद।